Someone wants to cry, but he could not cry. Someone wants to cry, but he could not cry, but he could not cry. Because of the society, because he is a boy. In our society, boys should not cry, boys should not cry. Someone wants to cry, wants to cry. Who will understand? Boy also has a heart with lots of love, but he also has a pain. So he wants to cry. Someone wants to cry, but he could not cry, but he could not cry, but he could not cry because of the society. In our society, boys should not cry. Someone wants to cry, but he could not cry, but he could not cry, but he could not cry. Hello guys, this is Lok Bahadur Tamang and आजको टपिक त तपाईहरुले हेरिहाल्नुभयो होला, boys should not cry. यो boys should not cry, केटा मान्छे रुनु हुँदैन, यो चिज कसले बताएको हामीलाई? केटा मान्छे किन रुनु हुँदैन? केटा मान्छेको आँखा हुँदैन, केटा मान्छेको मन हुँदैन, केटा मान्छेको आँसु आउँदैन, या के कारण छ, के मिथ छ हाम्रो समाजमा कि केटा मान्छे रुनु हुँदैन? उसको पनि मन छ, उसको पनि आँखा छ, उसको पनि आँखाबाट आँसु झर्छ होला। अगर केटा मान्छे रुनु नै नहुने भएको भए त भगवान्ले हामीलाई आँखा पनि दिँदैन थियो होला र त्यो आँखामा आँसु आउने चिज पनि त बनाउँदैन थियो होला। तर भगवान्ले हामीलाई आँखा पनि दिएको छ र आँसु पनि दिएको छ, तर त्यो चिजलाई हामीले गर्न नपाउने भनेर यो समाजले हामीलाई एउटा मिथ दिएको छ। So my question is, boy should not cry or boy should cry? केटा मान्छे रुनु हुँदैन कि केटा मान्छे रुनु नै पर्छ? भनिन्छ नि केटा र केटीको बिचमा केटीहरू इमोसनल ज्यादा स्ट्रङ हुन्छ। वाइ? त्यो किन थाहा छ तपाईँहरूलाई? Because केटी मान्छेहरू जब पनि उनीहरूलाई दुःख हुन्छ, दर्द हुन्छ, त्यतिखेर उनीहरूले त्यो दुःख दर्दलाई आफ्नो आँसुको माध्यमबाट बाहिर निकालिदिन्छ। फिलिङ्सहरू जो हार्ड फिलिङ्सहरू हुन्छ, जब कहिले मन टुट्छ, ब्रेकअप हुन्छ, कहिले बाबुआमाको गाली खान्छ, टिचरको गाली खान्छ, साथीहरूसँग झगडा हुन्छ, तब उनीहरू रुन्छन् डाँको छोडेर। त उनीहरूको त्यो पेनहरू बाहिर निस्क्यो, त्यहाँबाट गयो उनीहरू, त्यसपछि फेरि इमोसनल स्ट्रङ हुनुभयो। तर केटा मान्छेहरूमा त्यो हुँदैन। केटा मान्छेहरूलाई त मिथ छ कि तिमीलाई दुःख भयो भने रुनु हुँदैन, तिम्रो ब्रेकअप भयो भने रुनु हुँदैन, तिम्रो टिचर बाबुआमाले तिमीलाई गाली गर्यो भने तिमी रुनु हुँदैन। त त्यो सब चिज हामी भित्र राख्छौँ अनि हामी emotionally weak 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 हुँदै जान्छौँ। त्यसरी विक हुँदै गएपछि एट the last मोमेन्टमा के हुन्छ, केटाहरूलाई ज्यादातर हार्ट एट्याक आउँछ। तपाईँले वर्ल्डमा सुन्नुभएको छ कतिजना केटीलाई चाहिँ हार्ट एट्याक आउँछ र कतिजना चाहिँ केटालाई हार्ट एट्याक आउँछ। यो अब म फिलोसफर त होइन, डक्टर पनि होइन, तर वान पोइन्ट मलाई यो पनि हो जस्तो लाग्छ कि किनभने उनीहरू रुँदैनन्, उनीहरूको भित्र एकदम डिप पेन भइसकेको हुन्छ, कहिले रुँदैनन्। सो त्यो फिलिङ्स जम्मा भई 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 एकदम धेरै पेन भएपछि तिम्रो मनभित्र त्यो एक दिन एक्सप्लोड हुन्छ, त्यो फट्छ। त्यही फट्नुलाई सायद हार्ट एट्याक भनिन्छ होला डक्टरी भाषामा। My question is, यो कसले बतायो कि केटा मान्छे रुनु हुँदैन? केटा मान्छे रुँदामा के हुन्छ, प्रब्लम के हो? रुनु हुँदैन त भनिदियो, तर रोएर के हुन्छ यो त कसैले भनेन त हामीलाई। सो गाइस, कहिले तिमी सानोमा लड्छौ, बाउआमाले गाली गर्छ, दाईहरूसँग झगडा पर्छ, दिदीहरूसँग झगडा पर्छ, यो दुनियाँमा यस्तो कोही केटा छैन होला कि जो रुँदैन, पब्लिकली रुँदैन। तिमीलाई सानोमा बाउआमाले गाली गर्छ, त्यतिखेर तिमी रुन्छौ रुन्छौ, राति तकियामा सिराकले मुख छोपेर रुन्छौ रुन्छौ। जब टिनेजमा आउँछौ, तिम्रो ब्रेकअप हुन्छ या एक्सेप्ट हुँदैन लभ, त्यतिखेर तिमी रुन्छौ, टोइलेटमा गएर रुन्छौ। कुनै चिजमा फेलियर हुँदाखेरि, तिमीले चाहेको चिज नपुग्दाखेरि त्यतिखेर तिमी रुन्छौ। फरक यति छ कि हामी पब्लिकली रुँदैनौँ। पब्लिकली रुनुमा के छ प्रब्लम, के छ? के तकलिफ छ? केही चिज बिग्रिन्छ केटा मान्छे रोएर? प्रलय आउँछ, धरती पल्टिन्छ, भूकम्प आउँछ, के हुन्छ केटा मान्छे रोएर? यो चिजको, यो क्वेसनको एन्सर मैले त भेटाउन सकिनँ। सो तपाईँहरूलाई छ यो question, boy should not cry or boy should cry? केटा मान्छे रुनै हुँदैन कि केटा मान्छे पनि रुनुपर्छ? सबै चिज त जो यो मैले अघि नै भनिसकेँ नि यो तर्क। अगर केटा मान्छेलाई रुनै हुँदैन भनेर भगवान्ले बनाएको भए केटा मान्छेलाई आँखा पनि दिँदैन थियो होला र भगवान्ले आँसु पनि दिँदैन थियो होला। जसरी केटा मान्छेलाई बच्चा पाउनु हुँदैन, बच्चा पाउनु हुँदैन होइन, बच्चा पाउनु सक्दैन भनेर हामीलाई काख दिएको छैन नि, जुन चिज त्यो नारीले मात्रै गर्न सक्छ, भगवान्ले त्यो चिज नारीलाई बनायो कि बच्चा पाउने शक्ति नारीमै छ, त्यही भएर उसलाई कोख दियो। अगर त्यही चिज भगवान्ले डिसाइड गरेको भए कि केटा मान्छे रुनु नै हुँदैन, त भगवान्ले हामीलाई आँखा पनि दिँदैन थियो होला, आँसु पनि दिँदैन थियो होला। तर भगवान्ले त दिएको छ, तिमीलाई दुःख हुँदा, तिम्रो ब्रेकअप हुँदा, तिम्रो आमा बुवालाई केही हुँदा, तिम्रो आफन्तलाई केही हुँदा, तिम्रो साथीहरूसँग बिछोड हुँदा तिमी पनि रो, दुःख व्यक्त गर, फिलिङ्स देखाऊ समाजमा भनेर। तर नै केटा मान्छे रुनु हुँदैन। केटा मान्छे रोयो भने त आकाशबाट ओली झर्न थाल्छ, आगो फट्न थाल्छ, भूकम्प आउँछ। I don't know यो किन। मेरो विचारमा केटा मान्छे रुनुपर्छ। जति तिमी रुन्छौ त्यति नै तिमी इमोसनल स्ट्रङ हुन्छौ। रुनुको मतलब यो होइन कि तिमी जता पायो त्यतातिर ढाको छोडेर रोक। जब कुनै प्रब्लम हुन्छ, जब तिम्रो हद ज्यादा हुन्छ, कति केटा मान्छेहरू यस्तो गर्छन् कि पेन, जब एउटै सिनेरियो मानिलिउँ, कुनै एउटा घटना घट्यो, त्यो घटनामा केटीलाई दुःख पर्यो त ऊ रोएर आफ्नो आँसुकोबाट त्यो दुःख व्यक्त गर्छन्, आँखाबाट आँसु झार्छन्। तर त्यही चिजमा अगर केटा समाजमा छ, कहीँ पब्लिकली छ भने ऊ रुँदैन, उसलाई भित्र मनदेखि त पेन भएको हुन्छ, पुरा मन दुखेको हुन्छ, तर यहाँबाट आँसु आएर उसले आँखाबाट आँसु चाहिँ झार्न दिँदैन। आँखा रातो निलो होस् तर सहेर बस्छ। त्यो गर्दाखेरि उल्टो आफूलाई दुख्छ। त्यो चिज, त्यो पेन सायद सबै केटाहरूलाई थाहा छ होला। सो किन तिमीले त्यो आँसु झार्नु नपाउनु? तिम्रो आँखा हो, तिम्रो आँसु हो, दुःख तिमीलाई भएको छ, तिमीले आफ्नो आफ्नो आँसु आफ्नो आँखाबाट झार्नलाई पनि समाजसँग डराउनु पर्ने? आए, यो त अजीब चिज छ, सम्झनै नसक्ने चिज छ। सो दाजुभाइ, कुनै दुःख छ, कुनै दिन छ, कुनै दर्द छ, दुःख छ, कहिले हर्ट भयो तपाईँ, ब्रेकअप भयो, नहोस् कसैको breakup, I'm sorry to say, तर दुःखलाई लुकाएर आफूलाई झन् दुःख दिनुभन्दा अलिकति आँसु झारिदिनुहोस् र इमोसनल स्ट्रङ हुनुहोस्। अन्ततमा मेरो यही भन्नु छ कि बोय should cry, केटा मान्छे रुनुपर्छ।